यो हो बाल्टीमोर Association of Nepalese in अमेरिकाको सातौं सडक महोत्सव। नेपाली संस्कृतिको रङ्गीन प्रस्तुति, सांस्कृतिक एकता र समुदायको उत्साह यहाँ हरेक वर्ष यसरी नै प्रस्तुत गरिन्छ। यो महोत्सव बाल्टीमोर Association of Nepalese in America अर्थात् बानाको आयोजनामा हुने गर्छ, जसले हजारौं नेपालीहरूलाई एकै ठाउँमा जम्मा पारेर हाम्रो परम्परा, भाषा र संस्कृति जोगाउन मद्दत पुर्याइरहेको छ।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो अर्को नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ बाल्टीमोर एसोसिएसन अफ नेपालिज अमेरिका बानाले सातौँ सडक महोत्सवको आयोजना गरेको छ। सडक महोत्सवको कार्यक्रम स्ट्रिट फेस्टिभल, यो चाहिँ टाउसनमा हुन गइरहेको छ। महोत्सवमा के के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँछौँ है, हेर्दै जानुहोला यो अर्को नयाँ भिडियो। हाम्रो मम्मी कता जाँदै हुनुहुन्छ?
मेलामा।
मेलामा? ओहो, गुरुङ ड्रेस लगाएर है स्टेज तयारी कार्यक्रम चाहिँ यहाँ हुँदै रहेछ।
सम्पूर्ण सहभागी सङ्घ संस्थाहरू आफ्नो ब्यानर लिएर यो लाममा लामबद्ध भइदिनु होला।
र अहिले चाहिँ यहाँ तपाईँहरूको यो झाँकी प्रदर्शन हुँदैछ है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूबाट, सदस्यज्यूहरूबाट चाहिँ यो झाँकी प्रदर्शन हुँदैछ। सबभन्दा पहिला चाहिँ हाम्रो बानाकै रहेछ।
सक्नुहुन्छ स्टेजको राइट साइडमा परेडमा भाग लिन चाहनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। हाम्रो परेड सुरु हुन गइरहेको छ। आजको परेडको सुरुवात हुन गइरहेको छ। यदि तपाईँ पनि सहभागी हुनुहोस् कृपया।
ल है मगर एसोसिएसन झोरले झोरले अनाको हालखबर इले छोज्या कि माझ्या? माझ्याले माझ्या झोरले झोरले बाबा झोरले हो झोरले सञ्चनले। प्रवासी नेपाली मञ्च हुनुहुन्छ, चेक नेपाली सोसाइटी
हाम्रो विभिन्न कार्य समिति बालबच्चाहरूसँग आजको परेडको सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया भाइ बहिनीहरू,
फार वेस्टर्न, ल फार वेस्टर्न।
फेस्टिभलको आजको पहिलो आकर्षण हाम्रो भाइ बहिनीहरू सबैले पर्वत समाज अमेरिकाको टिम पनि आफ्नो ब्यानर र झन्डासहित त्यति बेला परेडमा भाग लिइरहेको छ। पर्वत समाज अमेरिकाको टिमका साथीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, जसले हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते नमस्ते नमस्ते, ल नमस्ते नमस्ते।
यसै गरी बाल्टीमोर तमु समाज अमेरिका, तमु समाज अमेरिका पनि यसै गरी ONF प्रवासी नेपाली मञ्च अमेरिका मेरील्यान्ड राज्य समितिको हाम्रो साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँ पनि परेडमा भाग लिनुभएको छ। हाम्रो प्रवासी नेपाली मञ्च अमेरिकाको टिमलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो स्ट्रिट फेस्टिभलमा त्यसै गरी सोसाइटीका
सडक महोत्सवको मुख्य आकर्षण भनेकै नेपाली परम्परागत बाजा गाजा सहित विभिन्न जात जाति समुदायको पहिरनसहित कला र संस्कृति झल्किने यो झाँकी हो। नेपाली बाजा गाजा सहितको यो झाँकी प्रदर्शनले नेपाली लोक संस्कृति र परम्परालाई आधुनिक सहरको सडकमा जीवित राख्न खोजिरहेको छ।
महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
बानाको अध्यक्ष सुबोध पन्त दाई अगाडि देखिरहनु भएको छ। दाई नमस्ते दाई।
नमस्कार। आजको कार्यक्रम चाहिँ 7th नेपाली स्ट्रिट फेस्टिभल।
र आजको फेस्टिभलमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
यो चाहिँ आज अब हजुरले देखिहाल्नुभयो, एकदमै भव्य रूपमा सफल हुन्छ भन्ने कुरामा दुई मात्रै छैन,
हामी केही
हजुर
धेरैजनाको उपस्थित छ।
छिनमा हाम्रो औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ।
सायद अहिलेसम्मको स्ट्रिट फेस्टिभल सबभन्दा ठुलो स्ट्रिट फेस्टिभल हो यो।
कृपया।
है, अघिल्लो वर्षको कार्यक्रम र यो वर्षको कार्यक्रममा चाहिँ के कुरा नयाँ केही त्यस्तो छ?
हजुर, यो अहिलेको र पहिलाको कार्यक्रम चाहिँ नयाँ चाहिँ यसपालि सबै जात जातिको भाषा भाषीहरूको एकदमै पहिला आउने, कसैको आउने कसैको नआउने भइरहन्थ्यो, यसपालि सबैजनाको आएको छ।
हजुर ए सबै
मेरील्यान्डमा जति सङ्घ संस्था छन् सबैको आफ्नो आफ्नो ड्रेसमा आफ्नो आफ्नो पहिचान झल्किने खालको बाजागाजासहित हुनुहुन्छ। त्यो भएर अनि यो चाहिँ अलिकति विशेषता पनि
अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ अलिक विशेष छ।
यो वर्ष विशेष छ। र अनि फेरि त्योमाथि अहिले हामी नेपाली मात्रै नभएर अमेरिकनहरू पनि सङ्ख्या उल्लेखनीय उपस्थित देखिएको छ।
हजुर हजुर
अहिले काउन्सिलहरू, काउन्टी लिडरहरू भएभरका मान्छेहरू धेरैजना आउनु भएको छ। यो चाहिँ एकदमै खालको हो।
हजुर हस्, धेरै धेरै धन्यवाद दाइ। हाम्रो दाजुभाइहरू चाहिँ यहाँ ठ्याक्क आइसक्नु भइरहेछ। कस्तो लागिरहेछ नेपाली महोत्सव, सडक महोत्सव बानाको?
नेपाली महोत्सव हामी भर्खरै भर्खरै आएको हो।
ए हजुर
एकदम रमाइलो। लास्ट इयरको एक्सपिरियन्स सुनाउँदा एकदम रमाइलो भएको थियो। अलिअलि पानी, अलिअलि वेदरले च्यालेन्ज गराएको थियो।
हजुर
यसपालि चाहिँ साह्रै रमाइलो वेदर छ।
भीमजी नमस्कार है।
हजुर त्यही त, अझ रमाइलो होला।
सम्भवतः पोहोरको भन्दा रमाइलो होला भन्ने आशा चाहिँ छ।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी उत्साहका साथ आएका छौँ।
हजुर
पक्कै पनि एकदमै राम्रो रमाइलो होइन, नेपाली सांस्कृतिक झल्कने खालका कार्यक्रमहरू हेर्न पाउँदाखेरि नेपालै गएको अनुभूति गरिनेछ भन्ने लागिरहेछ।
हजुर हजुर हजुर, यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ
यो खासमा विदेशमा भएका आम नेपालीहरू लाई चाहिँ आफ्नै देशको संस्कृति रीतिरिवाजहरूसँग घुलमिल हुने एउटा अवसरको रूपमा लिएको छु मैले यसलाई चाहिँ।
है? तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो कार्यक्रम हुनुपर्छ भन्नेमा त पक्कै नै होला होइन?
अनि यो डेफिनेटली यो यस्तो प्रोग्रामहरू चाहिँ भइ नै राखेका छन् र बानाले पनि गइ नै रहेको छ। यसले हाम्रो संस्कारलाई, हाम्रो रीतिरिवाजलाई हामी विदेशमा भए पनि स्वदेशमा स्वदेशीपन चाहिँ झल्काइराखेको छ, जसले गर्दा हाम्रो संस्कार हाम्रो जेनेरेसन नभइकन आगामी जेनेरेसनले पनि यसबाट ए हामी यहाँबाट आएका हौँ, यो संस्कार लिएर आएका हौँ, हामी यो संस्कारलाई कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ झल्काइराखेको छ, जसले गर्दा आगामी पुस्तालाई हामी नेपाली र नेपालीत्व यो हो है, हामी यो संस्कारबाट हुर्केर आएका हौँ भन्ने चाहिँ पक्का पनि त्यसले आगामी जेनेरेसनलाई हेल्प गर्छ भन्ने लाग्छ।
हो
तपाईँले भने जस्तो अब यस्तो प्रोग्रामहरू चाहिँ हामीले गरि नै राख्नुपर्छ, हाम्रो जेनेरेसनलाई बुझाउन सिकाउन पनि गरिराख्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर, नेपालमा हुँदाखेरि चाहिँ तपाईँले यस्तो खालको सडक महोत्सवहरूमा, स्ट्रिट फेस्टिभलहरूमा कतै जानुभएको थियो?
स्ट्रिट फेस्टिभलमा नेपालमा चाहिँ म चाहिँ पोखरा स्ट्रिट फेस्टिभलमा गएको थिएँ, जहाँ चाहिँ अलिकति बृहत रूपमा हुन्छ, जहाँ चाहिँ उनीहरूको मलाई लाग्छ मैले नबिर्सेसम्म स्लोगनै सडकमै खाउँ, सडकमै बाँचौँ, सडकमै रमाउँ भन्ने स्लोगनको साथ हिँड्नुहुन्छ, जहाँ चाहिँ फुडहरूदेखि लिएर सबैहरू चाहिँ हुन्छ।
ए ए हजुर हजुर
यो रमाइलो क्षण चाहिँ पोखरामा म धेरै पटक जाने मौका चाहिँ मिलेको छ।
हजुर, के फरक पाउनुहुन्छ त पोखराको र हाम्रो यो अमेरिका विदेशमा चाहिँ?
फरक भनेको त्यहाँ धेरै ग्यादरिङ हुन्छ, पक्का पनि विदेश स्वदेश हो त्यो भिडभाड हुन्छ र चाहिँ नेपालीत्व त्यहाँ त्यति धेरै पहिचानलाई धेरै ऊ दिएको हुँदैन, प्रोत्साहन दिएको हुँदैन, साथीहरू आफ्नै तरिकाले आएको हुन्छन्।
हजुर, भिडभाड। हजुर हजुर हजुर,
तर यहाँ चाहिँ के छ भने विदेश भएको कारणले होला यहाँ आफ्नो रीतिरिवाज, आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट जातिहरूकोले आफ्नो आफ्नो वेशभूषाहरूमा उपस्थित भइदिने त्यो चाहिँ राम्रो छ यहाँ। जुन चाहिँ नेपालमा त्यो अलिकति ल्याक छ स्ट्रिट फेस्टिभल भने पनि त्यहाँ चाहिँ खानै रमाइलो गर्ने चाहिँ हुन्छ, तर यहाँ चाहिँ त्यो मात्र नभइकन आफ्नो स्वदेशी पहिचानलाई, आफ्नो स्वदेशी वेशभूषालाई पनि लिएर अगाडि बढेको चाहिँ मैले देख्छु।
ए अलि पाउँदैन। हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। ल, Magar समाजको डम्फु होइन?
Thank you.
ओ भाउजू नमस्ते नमस्ते, हाम्रो भाउजूलाई स्वागत छ। नमस्ते भाउजू, तपाईँ त गुरुङ ड्रेसमा पक्का है एकदमै राम्री भएर आउनुभएको रहेछ।
नमस्ते।
के भन्न चाहनुहुन्छ आजको यो सडक महोत्सवको बारेमा?
हाम्रो अहिले बानाले गरेको यो 7th state festival हो।
हजुर
यहाँहरू सबैजनालाई एकदम चुलो निम्तो छ। यदि यहाँहरूलाई कसैलाई थाहा छैन भने अब आउँदा पनि हुन्छ। एकछिनमा हाम्रो कार्यक्रम सुरु हुन जाँदैछ।
हजुर
हामीसँग मिठो मिठो खानाको साथमा एकदमै राम्रो राम्रो रहेको छ। सो प्लिज आउनुहोस्, भव्य र सभ्य गरौँ।
हजुर,
Thank you.
ए ल धन्यवाद। हाम्रो बाल्टीमोर तमु समाजको अध्यक्षज्यू यहाँ कुमदाई आइसक्नु भएको छ। नमस्कार दाइ।
नमस्कार नमस्कार प्रितम भाइ, ल धन्यवाद।
हजुर, स्वागत छ तपाईँलाई। कस्तो लागिरहेछ दाइ? तपाईँ त पुरा गुरुङ ड्रेसमा टिप्क परेर आउनुभयो रहेछ होइन?
आज चाहिँ नि हाम्रो एकदम रमाइलो, त्यति झन् त्यसै त यो बानाले यस्तो राम्रो रमाइलो कार्यक्रम गरेछ।
हजुर
यसमा चाहिँ नि हरेक सङ्घ संस्थालाई समेटेको छ।
हजुर हजुर हजुर।
स्ट्रिट फेस्टिभल सडक महोत्सव हो यो। हामी नेपालमा नि सुन्थ्यौँ, तर अमेरिका बाल्टिमोरमा आएर पनि हामी सडक महोत्सवमा सहभागिता हुन पाउँदा एकदम खुसी छौँ हामी।
हाम्रो यो बाल्टीमोर गुरुङ तमु समाजको चाहिँ आज विशेष के रहनेछ दाइ?
हाम्रो चाहिँ नि बाल्टीमोर तमु समाजको चाहिँ नि हाम्रो छ्याडुको चाहिँ नि हामी प्रस्तुत गर्छौँ।
छ्याँडो।
तौदु छ्याडु चाहिँ नि हाम्रो त्यहाँ मैले लेआउट गरेर राखिसकेको छु।
ए हजुर,
चाहिँ नि हाम्रो विशेष आज यही नै हुनेछ।
ए ए ए हजुर दाइ, ल तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
ल हजुर, ल धन्यवाद प्रितम भाइलाई। हाम्रो प्रितम भाइको चाहिँ नि च्यानललाई पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हजुर
उहाँको धेरै प्रोग्रामहरू कति गरिरहेको हुन्छ, तपाईँहरू कति ओझेलमा छ, हेर्नु होला एकपल्ट हाम्रो प्रितम भाइको चाहिँ नि च्यानललाई पनि।
हजुर, ल ल धेरै धेरै धन्यवाद दाइ।
ल।
ए नमस्कार सरजी, आराम हुनुहुन्छ नि?
नमस्कार। हजुर एकदम आरामै छ।
चाहिँ यो बाल्टीमोर एसोसिएसन अफ नेपालिज अमेरिकाको चाहिँ एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ होइन?
हजुर
र साथसाथै मगर एसोसिएसन युएसए को चाहिँ जिएमडी च्याप्टरको चाहिँ सांस्कृतिक संयोजक पनि हुनुहुन्छ।
जिएमबी च्याप्टरको हजुर सांस्कृतिक संयोजक। हजुर
पछाडिपट्टि चाहिँ टक्क डम्फु मादलहरू देखिरहनु भएको छ दर्शक श्रोताहरूले है, तपाईँहरूले देखिरहनु भएको छ।
खैँजडीहरू। हजुर हजुर
अनि ठ्याक्कै हाम्रो अगाडि चाहिँ हाम्रो खिमबहादुर मसराङ्गी मगर सर पनि सरजी पनि हुनुहुन्छ।
मसराङ्गी मगर। हजुर
तपाईँलाई चाहिँ स्वागत गरेँ सर।
thank you. हाम्रो चाहिँ
र यो डम्फुको बारेमा पनि यसो बताइदिनु पऱ्यो सरजी है।
हस् हस्, thank you thank you. तपाईँले एकदम राम्रो पोइन्ट समात्नुभयो है। ल अब म यहाँबाट जान्छु है त।
एकदम हजुर हजुर हजुर
यो खैँजडी अब कतै कतै खैँजडी भनिन्छ, गुरु मगरहरूले खैँजडी भन्ने गर्छन् भने अरू अन्य जातिहरूमा चाहिँ डम्फु पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर डम्फु।
यो चाहिँ यो बाख्राको छालाबाट बनेको है यो छ।
ए ए मैले सुनेअनुसार त यो कतिपय यो गोहीकोबाट छालाबाट पनि भन्ने।
यी सबै गोहीकोबाट पनि अजिङ्गरकोबाट पनि धेरै किसिमको मान्छेको इन्ट्रेस्ट अनुसार चाहिँ त्यसरी बनाएको चाहिँ पाइन्छ है, त्यस्तो छ।
ए ए ए ए ए हजुर
अहिले हामीसँग चाहिँ एभाइलेबल यिनीहरू यो चाहिँ अब सबैले देखोस् पनि अनि भनेर त्यो सोको लागि पनि हो।
हजुर हजुर हजुर
अनि यी झर्रा यो खुट्टामा लगाएर चाहिँ यो खैँजडीको तालसँगै यो छ्याइ छ्याइ गरेर नाच्ने यो झर्रा हामीसँग यो छ।
हो हजुर ए हजुर ए अहिलेको हजुर हजुर हजुर
यो त आधुनिक अहिलेको चाहिँ नयाँ किसिमको भयो। यो मादल है थाहा छ। सबभन्दा स्पेसल यहाँ यो छ फेरि यो गोराको
त्यही होला गोहीको होइन, गोराको।
यो जति जति ततायो।
एउटा गीत गाउनुहोस् न त ल तपाईँलाई।
नेपालको झन्डा भयो फरार, हिमाली पाखैमा चिसो हावा सरर, नेपालको झन्डा भयो यसै गरेर यसै नचाहिन्छ है, यो मात्र हामीले।
हजुर,
अनि यो भयो। अनि यस्तै छ अब र अब सबैलाई मादल भइहाल्यो।
मादल त भइहाल्यो होइन त, भइहाल्यो।
अब सबैलाई चाहिँ अब स्वागत गर्न चाहन्छु म आयोजक कमिटी भएको नाताले पनि होइन।
हजुर, यो वर्ष यदि आउन सक्नु भएन भने, किनभने भिडियो चाहिँ अलिकति पोस्ट ढिलो हुने भएको कारणले गर्दा यो वर्ष चाहिँ आउन सक्नु भएन भने अर्को वर्ष चाहिँ नछुटाउनु होला होइन त?
हजुर हजुर, नछुटाउनु होला, किनकि हाम्रो चाहिँ अब सबैजनाको लागि एउटा ठुलो प्लेटफर्म हो होइन, सबैले आफ्नै हो भनेर चाहिँ आउनु होला होइन भन्दै तपाईँलाई धेरै धन्यवाद है।
हजुर, हो हो, हजुर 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 हजुर, हस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you. हस् हस्।
ल यति बेला चाहिँ ठ्याक्क हाम्रो नेपाली झन्डा चन्द्र सूर्य झन्डाको फेदमा तलपट्टि चाहिँ हाम्रो राष्ट्रिय कलाकार एकदम सम्मान गर्नुपर्ने स्रष्टा हाम्रो श्याम दाई देखिरहनु भएको छ। हाम्रो बाल्टीमोर गुरुङ तमु समाजको चाहिँ उपाध्यक्ष, इनास अमेरिकाको चाहिँ एक्जिक्युटिभ जन्माउने संस्थापक सल्लाहकार हुनुहुन्छ श्याम दाई।
जन्माउने मान्छे संस्थापक
दाई नमस्कार।
भाइ प्रितमलाई धेरै धेरै नमस्कार। अनि जो जति यो आजको जुन च्यानल हेर्नुभएको छ यहाँहरूलाई सबैजनालाई एकमुष्ट नमस्कार।
हजुर हजुर
र आज म चाहिँ दुई साइडबाट आएको छु र यता बाल्टीमोर तमु समाजको तर्फबाट पनि हो र यतापट्टि इनास को तर्फबाट, इनास मेरिल्यान्डको तर्फबाट पनि दुई पक्षबाट आएको छु।
हजुर हजुर हजुर
यताको चाहिँ कलाकारको संस्था भने यता चाहिँ हाम्रो गुरुङ समाजको संस्था हो। र आज प्रत्येक एभ्री इयर चाहिँ बानाले यो स्ट्रिट फेस्टिभल मनाउने गर्नुहुन्छ। हामी जहिले पनि यहाँ सहभागी भएर यहाँ हाम्रो वेशभूषा कल्चर जे जे छ विभिन्न हाम्रो नेपालको जे जति छ सबैजना आज हामी यहाँ भेला हुन्छौँ। र यहाँ चाहिँ बिहान 11 बजेदेखि लिएर बेलुकी साँझ 5-6 बजेसम्म हामी चाहिँ रमाइलो गर्छौँ। आफ्नो आफ्नो कल्चरहरू हामी यहाँ देखाउने गर्छौँ र नाच्ने गाउने सबै चिजहरू गर्छौँ र एकदमै रमाइलो हुन्छ। र आज म चाहिँ अब थोरै म यता गुरुङ समाजतिर जान्छु, किन भन्दाखेरि म गुरुङ भएको हुनाले एउटा छोटो छोटो गीत गाउन गएँ।
हजुर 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 हजुर, ल दाइ, हजुर,
म गुरुङ गीत गाउँदैछु। आहा
रामरानी ल चोखो माया लले यो ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ।
र हाम्रो प्रितम भाइलाई उहाँको जस च्यानल एकदमै राम्रो छ, राम्रोसँग उहाँले लिनुहुन्छ र सबैजनाले उहाँलाई लाइक सेयर गरिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु।
हजुर, धन्यवाद दाइ।
Thank you.
सडक महोत्सवमा नेपाली खाना र नेपालबाट आयातित घरेलु सामानहरूदेखि विभिन्न आवश्यक सामानहरूको स्टलहरू पनि राखिएका छन्। यहाँ विभिन्न परिकारहरू मोमो, सेलरोटी, चटपटे अनि नेपालमा जस्तै आफ्नै करैसवारीमा उत्पादित हरियो सागसब्जी बेचबिखनले नेपाली समुदायको आर्थिक र सांस्कृतिक योगदानलाई पनि प्रवर्धन गरिरहेको छ।
नमस्ते है सबैजनालाई। चटपट खाँदै हुनुहुँदो रहेछ, कस्तो छ चटपट
आजको यो फेस्टिभल, स्टेट फेस्टिभलमा यति इन्जोय भइरहेछ हामीलाई होइन, र रोडको खानेकुरा एकदम हामीले सानो बेलामा खाए जस्तो भइरहेछ फिलिङ आज।
है? यो चटपट चाहिँ तपाईँको घरमै बनाएको जस्तो स्वाद छ कि कस्तो छ
एकदमै 100मा 101 सक्यो
है?
पर्फेक्ट, क्रन्ची, एभ्रिथिङको स्वाद आहा।
ए, नेपाल घर चाहिँ कहाँ पऱ्यो हजुरहरूको?
अर्घाखाँची।
हजुर, अर्घाखाँची, हेटौँडा।
हेटौँडा।
ए, सबै यता तितर पितरबाट होइन?
अनि यहाँ चाहिँ टिसी नेपाली सोसाइटीको उसबाट रिप्रेजेन्ट गरेर आएका हामी।
ए ए त्यही त, ल एकदम मिठो मानेर खानुभएको छ है।
Thank you.
ल धन्यवाद। ल हो, नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ? सडक महोत्सव हेर्न आउनुभयो रहेछ, के बोल्न चाहनुहुन्छ?
होइन, रमाइलो लागिरहेको छ। नेपालीहरूको धर्म संस्कृति अब यहाँ हेर्नुहोस्, अगाडि पनि अब
हजुर
नेपालको कल्चरल आइटमहरू छ।
हजुर, शुभ नाम के पर्यो?
मेरो विकास ओझा, ओझा, नेपाल पोखरा कास्की।
विकास ओझा। नेपाल घर चाहिँ कहाँ पर्यो नि? पोखरा कास्की है। अमेरिका आउनुभएको चाहिँ कति भयो?
अमेरिका आएको भयो धेरै, 2007मा आएको।
ए है, कस्तो लागिरहेछ यो सब सातौँ सडक महोत्सव?
हजुर हजुर, रमाइलो लागिरहेछ। म यहाँ
यस्तो कार्यक्रम चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ के है?
वर्षै भइराख्नुपर्छ। त्यही त, म यहाँ लगातार आउनु लागेको पनि 4-5 वर्ष भइसक्यो होइन, रमाइलो भइरहेछ।
है ए है, आज चाहिँ अलि चाँडै आउनुभयो कि ढिलो भयो कि कस्तो हो आज?
अलि चाँडै मेरो छोरीहरूले चाहिँ अहिले डान्स गर्ने पनि नेपाली नृत्य गर्ने भनिरहेको छ। हो, त्यही भएर अलिकति केटाकेटीहरूलाई तयारी सायद अलिक छिटै लिएर आएको।
ओ ए, खाना खाएर आउनुभयो कि नखाइकन आउनुभयो त?
खाना खाएको छैन, अब यहीँ खाने हो। यहाँ सेलरोटी मोमोसदेखि सबै परिकारहरूको तयारी हुँदैछ।
ओ त्यही त है, हो नि, हो।
त्यही त।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, कस्तो लागेको छ यो महोत्सव?
धेरै राम्रो लाग्यो बाबु।
धेरै धेरै राम्रो लागिरहेछ है।
नेपालबाट अमेरिकामा आएर यत्रो कार्यक्रम गर्नुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको होइन, यति खुसी लागिरहेको छ, यति गौरव लागिरहेको छ कि हामीलाई नेपालीहरूलाई मान्नै पर्छ।
हजुर है, नेपाल घर चाहिँ कहाँ पऱ्यो?
अरू कैलाली सुदूरपश्चिम।
कैलाली, सुदूरपश्चिम।
हजुर,
अमेरिका आउनुभएको कति भयो?
अहिले 2 महिना जति भयो।
2 महिनामा है, रमाइलो। त्यही त,
राम्रो लाग्यो, नेपालीहरूदेखि खुसी,
त्यही त। ए, अमेरिका कस्तो लाग्यो तपाईँलाई?
राम्रो,
राम्रो छ है?
धेरै नेपाली भएको हुनाले राम्रो लाग्यो।
हजुर
आफ्नै देशका मान्छे भएको हुनाले आफ्नो परम्परा, आफ्नो कल्चर सबै आफ्नो ठाउँमा नेपाल जस्तै लाग्यो कि।
हजुर, त्यही त। तपाईँलाई चाहिँ कस्तो लाग्यो? रमाइलो छ है। ए, तपाईँको त्यो ब्याच उल्टो भयो रहेछ। ल, बल्ल राम्रो देखियो। धेरै धेरै धन्यवाद है। कुलदाई नमस्कार। ओहो, तपाईँ त पुरा नेपालको झन्डा है। यो बाल्टीमोर गुरुङ तमु समाजको संस्थापक सल्लाहकार साथसाथै यो मेरील्यान्ड एनआरएनए मेरील्यान्ड च्याप्टरको चाहिँ अध्यक्ष कुलदाई हुनुहुन्छ। दाइ के भन्न चाहनुहुन्छ दाइ?
आज यो बानाले 7औं सडक महोत्सव मनाउँदै गर्दाखेरि यो वर्ष चाहिँ पोहोर परार भन्दा पनि एकदम जनसहभागिता भएको छ।
हजुर हजुर हजुर।
आजको यो कार्यक्रममा चाहिँ नि बाल्टीमोर तमु समाजले पनि भाग लिएको र हामी एनआरएनए मेरील्यान्ड च्याप्टरले पनि चाहिँ भाग लिएका छौँ।
ए, तपाईँ एनआरएनए मेरील्यान्ड च्याप्टरको चाहिँ के छ दाइ?
यो कार्यक्रम अब अहिले त खासै भन्नुपर्दाखेरि जुन चाहिँ र्याली हुन्छ नि, हामी त्यो र्यालीमा चाहिँ हामी सबै सहभागी हुन्छौँ।
ओ,
अरू चाहिँ आज हामीले चाहिँ यहाँ चाहिँ हाम्रो नेपाली कला संस्कृति झल्किने किसिमको कार्यक्रमहरू चाहिँ भएको भन्दा हामी त्यसलाई चाहिँ नि साथ सपोर्ट गरौँ भनेर हामी सबै आएका छौँ भाइ।
साथ सपोर्ट एकदम एकदम। ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. अनि सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद छ, तपाईँ चाहिँ हरेक ठाउँमा पुग्नु भएको छ।
हजुर दाइ,
यसरी चाहिँ नि नेपालीहरूको कार्यक्रमहरूलाई चाहिँ नि यो मिडिया मार्फत चाहिँ नि संसारको कुना कुनामा पुर्याउने काम गर्नुभएको छ।
हजुर
तपाईँलाई चाहिँ अल the best, तपाईँको यो अनलाइन पत्रिकालाई पनि। Thank you भाइ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद दाइ। ल
नमस्कार, म पण्डित कमलनाथ सापकोटा। राम्रो छ सडक महोत्सवमा हाम्रो नेपाली संस्कृति के अरे संस्कृतिका परम्पराहरू, अब यहाँ विभिन्न किसिमका नाचहरू हुनेछन्, झाँकीहरू हुनेछन्।
आउँदाखेरि
यहाँ नेपाली सामग्रीहरू राख्नुभएको छ, नयाँ अवलोकन गर्न पाउने अवसर मिलेको छ र यहाँ नाचगान भजन कीर्तनसहित अब हाम्रा परम्परा संस्कृतिहरू झल्किँदैछन्, खुसी लाग्छ।
हजुर हजुर एकदम
हजुर, यी हाम्रा मौलिक संस्कृति परम्परा र यी चिज जुन पुरातत्व भई विभाग अन्तर्गत पर्ने चिजहरू छन् ती पनि देख्न पाइनेछ।
हजुर
अब स्याफु, डोको, हलो, जुवा, कुटो कोदालोदेखि लिएर नाङ्लो डालो, कुटो कोदालो सबै यहाँ राख्नुभएको छ, अवलोकन गर्नुहोस्।
हजुर
नेपालमा के के पाइँदो रहेछ, के के हुँदो रहेछ, कस्ता कस्ता कपडा लाइँदो रहेछन्, कस्ता भाँडाकुँडा हुँदो रहेछ, के छ नेपालमा झल्काउने चिजहरू छन्, यहाँ आउनुहोस् भन्न चाहन्छु।
देख्न पाइन्छ होइन त?
नमस्कार। हजुर, हस्, धन्यवाद।
हजुर, हस्, ल धन्यवाद। अहिले चाहिँ हाम्रो अगाडि गणेश लामिछाने बानाको भूतपूर्व उपाध्यक्ष र साथसाथै लायन्स क्लब अफ बाल्टीमोर नेप्लिजको अध्यक्ष, भूतपूर्व अध्यक्ष हुनुहुन्छ गणेश लामिछानेज्यू। नमस्कार सरजी, स्वागत छ तपाईँलाई।
नमस्ते सबैजना, Thank you.
यो बानाले आयोजना गरेको यो सडक स्ट्रिट फेस्टिभलले चाहिँ हाम्रो नेपाली समुदाय लगायत यो भनौँ न विदेशमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यस, यो बानाले जुन किसिमको यो फेस्टिभल गरिरहेको छ, यसले चाहिँ हाम्रो नेपालीलाई चाहिँ यहाँको कम्युनिटीसँग कनेक्ट गर्ने, हाम्रो कला संस्कृति यहाँको समुदायलाई देखाउने एउटा चाहिँ ऊ हो। हामीले धेरै ट्राई गरेका छौँ यहाँको समुदायलाई पनि यो स्ट्रिट फेस्टिभलमा इन्भाइट गरेर लिएर आएर कनेक्ट गरेर हाम्रो चाहिँ नेपाली सांस्कृतिक सामग्रीहरू, नेपाली फुडहरू, नेपाली चाहिँ ह्यान्डिक्राफ्टहरूलाई चाहिँ यहाँको लोकल लेभलमा पनि प्रवर्धन गर्नको लागि हामीले चाहिँ ट्राई गरिरहेछौँ। अवश्य नै यो यस्तो किसिमको एक्टिभिटिजले हामीलाई चाहिँ यहाँको कम्युनिटीसँग कनेक्ट गराउनेछ र हाम्रो कला संस्कृतिको एउटा उत्थानको लागि पनि यस्तो किसिमको इभेन्टहरूले चाहिँ हामीलाई डेफिनेटली हेल्प गर्छ। जस्तै म एउटा पहिलाको उपाध्यक्ष भएको हुनाले अझ हामीले जति गर्नुपर्ने कुराहरू त्यो गर्न अझै सकेको छैनौँ। जस्तै हामीले हामीलाई भन्दा पनि यहाँको समुदाय, यहाँको मेरील्यान्ड पुरै यहाँको कम्युनिटीलाई चाहिँ यहाँ चाहिँ लिएर आउन सक्नुपर्ने हो। खास त्यो भयो भने अझ यसको महत्त्व चाहिँ झन् बढी हुन्छ। केही न केही कमी कमजोरीहरू छन् र अब आगामी दिनमा नयाँ कार्य समिति, नयाँ उसले चाहिँ यो कमी कमजोरीलाई चाहिँ समाधान फिक्स गरेर यो सडक महोत्सव नेपालीको हो तर नेपालीको लागि होइन, यहाँको कम्युनिटीको लागि पनि हो भन्ने किसिमको चाहिँ भावनाहरू बुझेर कम्युनिटी, यहाँको लोकल कम्युनिटीलाई चाहिँ यहाँ ल्याएर उपस्थित गराएर चाहिँ कार्यक्रम गर्न सक्छ भन्ने मैले आशा राखेको छु र अबको कार्य समिति अब नयाँ उसले यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने देखिन्छ।
हजुर, तपाईँको चाहिँ अगाडिपट्टि चाहिँ पसलको आफ्नो प्राइम होलसेलको सामानहरू पनि देखिरहेको छु है मैले, यसको बारेमा चाहिँ केही भनिदिन चाहनुहुन्छ?
हजुर,
तपाईँ कसरी ल्याउनुहुन्छ नेपालबाट यस्तो सामानहरू चाहिँ?
मैले स्योर प्राइम होलसेल चाहिँ एउटा नेपाली मौलिक सामग्री जस्तो यहाँ देख्नु भएको छ।
हजुर
यसलाई चाहिँ प्रवर्धन गर्ने विश्व बजारमा एउटा यहाँ अमेरिकामा मात्रै नभएन, हाम्रो अनलाइन प्लेटफर्म मार्फत विश्वभरि र हाम्रो आफ्नै कार्गो नेपालमा इस्टाब्लिस छ। कार्गोको माध्यमबाट हामीले नेपालको उसबाट चाहिँ नेपाली सामग्रीहरूलाई यसरी प्रवर्धन गर्ने अभियान हो यो।
हजुर
बाल्टीमोर मेरील्यान्डको लागि चाहिँ 9501 हार्फर रोड, पार्कभिल, मेरील्यान्डमा छ।
हजुर हजुर,
त हजुरहरू सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ र अनलाइनबाट अथवा फोनबाट पनि अर्डरहरू गर्न सक्नुहुन्छ। यो चाहिँ पुरै नेपालबाट निर्यात गरिएको सामग्रीहरू, नेपालको कुना काप्चामा बनेको उत्पादनहरू हुन्।
ए हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you.
यहाँनिर चाहिँ तपाईँको बच्चाहरूको खेल्नको लागि चाहिँ है रमाइलो छ। यता चाहिँ हाम्रो दिलीप सर हुनुहुन्छ। नमस्कार, कस्तो लागिरहेछ तपाईँलाई? ए भर्खरै आउनुभएको? ए उहाँहरूको इन्टरटेनमेन्ट के एभरेस्ट के इन्टरटेनमेन्टद्वारा नै हो हाम्रो चाहिँ यो नेपथ्यको चाहिँ 20औं वर्ष पछाडि चाहिँ कार्यक्रम गर्न सफल भएको होइन त। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। एकदम एकदम। ओहो बाबा नमस्कार, सन्चो हुन्छ दाइ? नमस्ते। ल सबैलाई नमस्ते दाइ, नमस्ते है। कस्तो लागिरहेछ बाल्टीमोर स्ट्रिट फेस्टिभल, बानाको स्ट्रिट फेस्टिभल?
एकदम राम्रो लागिरहेको छ।
राम्रो लागेको छ है।
अलिक जम्मा भएपछि रमाइलो हुन्छ। अब हाम्रो कार्यक्रमहरू अब बिस्तारै सुरु हुन्छ, त्यसपछि अब यहाँको रौनक अब देखिन्छ।
हजुर हजुर हजुर
अब सधैँ चाहिँ अझै यसपालि अझै राम्रो गर्नुपर्छ।
हजुर हजुर हस्
नेपालको झन्डा फरर, आहा नेपालको झन्डा फरर, टाउसनको बजारमा चिसो हावा सरर, नेपालको झन्डा।
दाइ नमस्कार। हाम्रो चाहिँ दाइ पुरानो व्यक्तित्व अगाडि चाहिँ मैले देखिरहेको छु, अमर छन्त्याल चाहिँ हुनुहुन्छ। नमस्ते दाइ, स्वागत छ दाइ तपाईँलाई।
नमस्कार नमस्कार।
आजको यो सातौँ सडक महोत्सवमा तपाईँलाई कस्तो लागिरहेछ दाइ?
होइन, यो राम्रो लागेको छ। अब यो बानाले सुरु गरेको यो अहिले सातौँ भइसक्यो होइन, तपाईँलाई किन भनेको हामी सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर,
म 1997मा बाल्टिमोरमा आउँदा 23 नम्बर नेपालीमा आएको अनुभूति छ अहिलेसम्म गर्दा। त्यो गर्दाखेरि अब मैले अलिकति जोड्न खोजेको के भने त्यति बेला हामी अपार्टमेन्ट पनि दुईवटा तिनवटा मात्रै थियौँ, गाडी पनि दुई तिनजना मात्रै नेपाली थियो।
एकदम
त्यो स्थितिबाट आएर आज यो यहाँ यो जुन प्रकारको नेपाली फेस्टिभल देख्दाखेरि त एक किसिमको भन्छ नि मान्छेको संसारै फेरेको अनुभूति भएको छ।
है,
त्यो नभइकन हाम्रै क्षेत्रमा बाल्टिमोरमा म्याग्दी समाज बाना भनेको सँगसँगै जन्मिएको संस्था हो।
एकदम
त्यो बानाले जुन गतिविधि गरिरहेको छ नेपालीको लागि, मैले बार बार भनेको छु, बानाले जुन एउटा नेपालीलाई एउटा एकबद्धता गराउने या नेपाल छोडेर विदेशमा आएर आफ्नो संस्कार आफ्नो परम्परालाई चाहिने मान्छेले जस्तो भुलेको या न्यास्रो लागेको अवस्थामा बानाले यो जुन प्रोग्राम गरेर हामीलाई एकबद्ध गर्ने, यो महिलाले नेपालमा बसेर बस्तीमा हाम्रो सहर बजारमा जस्तो मुगलिनमा गएर सब्जी ल्याएको जस्तो लाग्यो होइन, यो प्रकारको फिलिङ आउँदा खुसी लाग्छ। त्यसले गर्दा बानालाई धेरै धेरै धन्यवाद। र यो चाहिँ बानाले योभन्दा अझै प्रगति गर्दै जाओस् हरेक सालमा। यो सालमा गरे भन्दा अरू सालमा अरू नयाँ प्रकारको प्रगति गरोस् होइन, जसले गर्दा नेपालीलाई एकबद्ध गराउने, ए हामी नेपाली छौँ, हाम्रो समाज पनि छ र हामीले दुःख पर्दाखेरि समाज चाहिन्छ भन्ने प्रकारको भावनाले त्यो भूमिका निर्भर रहेको छ। योभन्दा अझै राम्रो इम्प्रुभमेन्ट गर्दै जाओस् भन्ने म कामना पनि गर्न चाहन्छु। र सबै नेपालीलाई यो भावनाको फेस्टिभलमा, नेपाली फेस्टिभलमा आएर सहभागी भएर अरू केही नभए सहभागी त भइदिनुहोस्। यहाँ हामी केही दिनु पर्दैन, केही खोजेको पनि छैन। यहाँ आएर भावनाले गरेको गतिविधिमा सहभागी भएर यो नेपाल फेस्टिभल या नेपाली भावनाले गरेको कार्यक्रममा सहभागी भएर यो महोत्सवलाई बढाइदिनु सहभागी भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हजुर,
र तपाईँहरू जुन भाइहरू साथीहरू जुन मिडियामा गएर फेसबुकमा लाइभमा कुनै आएर प्रचार गर्नुभएको छ, अन्तर्वार्ता गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
नमस्कार, म सागर घिमिरे, म बाल्टीमोर Association of Nepalese in America बानाको महासचिव।
Namaste, good afternoon. I am Lakshmi Bharati. I am a Senior Vice President of BANA.
सबैलाई म फेरि पनि नमस्कार गर्न चाहे। आज हामी सातौं नेपाली सडक महोत्सवमा उपस्थित यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बाना परिवारको तर्फबाट हामी गर्वका साथ यो विशेष दिनको सुरुवात गर्दैछौँ। नेपाल सगरमाथाको देश मात्र होइन, बुद्धको जन्मभूमि पनि हो। नेपाल विविध संस्कृतिहरू, भाषाहरू र परम्पराहरूको धनी देश हो र हाम्रा नेपालीहरू संसारभर फैलिएका छौँ। बाल्टिमोरमा 2005 सालमा हाम्रो नेपालीहरूको सानो एउटा सङ्गठनले खोलेको यो बाना स्थापना भएको थियो र यो बाना समुदायको उत्थान र नेपाली संस्कृतिको जगेर्ना गर्दै आज यहाँसम्म आइपुगेको छ।
I would like to welcome you all to the 7th Street Festival organized by BANA and supported by different organizations in Maryland area. So as all of you know, Nepal is a very cultural, diverse country. We have Himalayas, Tarais, and we have so many other cultures. Today we are here to represent Nepal and in the heart of Towson.
तपाईँलाई थाहै छ, यो महोत्सवको आयोजना बाल्टीमोर Association Nepalese in America बानाले गरेको हो र यसलाई नेपाल पर्यटन बोर्ड, नेपालको दूतावास वासिङटन डिसी र एनआरएनए एनसिसी अमेरिका र मेरील्यान्ड र पेन्सिल्भेनियाका कन्सुल जनरलले पनि यो हाम्रो कार्यक्रमलाई समर्थन गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
So today's 7th BANA Street Festival is organized by BANA, supported by NRNA America, Embassy of Nepal, Nepal Tourism Board, plus there are so many other organizations. We will have a list for those organizations in a bit, but all the supporting organizations, thank you very much.
अब भने हामी आजको औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। त्यसैले आजको यो सातौँ स्ट्रिट फेस्टिभलको औपचारिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म बाल्टीमोर Association of Nepalese in America बानाका अध्यक्ष सुबोध विलास पन्तजीलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु। सुबोधजी, कृपया ताली बजाइदिनु होला।
Let's start our formal program by welcoming our president, Mr. Subodh Vilas Pant.
यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूलाई म पालै पालो यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो नेपाल एम्बेसी वासिङटन डिसीको तर्फबाट आर्थिक सल्लाहकार युवराज पाण्डेजी आउनुभएको छ। कृपया उहाँलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु।
Let's welcome Yuvraj Pandey, the representative of Nepal Embassy, Washington, DC. Please come to the stage.
ल यतातिर चाहिँ तपाईँको सेलरोटी खानाको लागि चाहिँ भिडभाड निकै धेरै छ है। हेर्नुहोस्, तपाईँको नेपाली स्वादको चाहिँ खानेकुराहरू यहाँ पाउन सक्नुहुन्छ। यति धेरै लाइन छ। मोमो खाने?
अमेरिकाको राष्ट्रिय गान लगाउनेछौँ। कृपया हाम्रो आज साउन्ड सिस्टममा सहयोग गर्नुहुने हाम्रो विजय दिनेश गुरुङज्यूलाई पहिला नेपालको राष्ट्रिय गान लगाएर आजको यो उद्घाटन कार्यक्रम सुरुवात गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए त्यही त, अँ
कृपया सबैजना उठिदिनु होला, राष्ट्रिय गान हुन गइरहेको छ।
अँ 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 त्यही त, पुग्छ पुग्छ। ल धन्यवाद।
मेरो पनि त्यही हो है।
ए हजुर, आराम हुनुहुन्छ? ल नमस्ते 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 नमस्ते। काली सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका नाइस, राम्रो। नमस्ते, आराम हुन्छ? नमस्ते, हाई, welcome. छोरा खोइ, छोरा हाई गरिदेऊ। हाई। ल, नाम चाहिँ के हो अरे? बिर्सेँ। रुबी। रुबी पौडेल बहिनी हुनुहुन्छ होइन? के छ बहिनी हालखबर? ठिक छ है। अनि आज चाहिँ यो के हो, यो कार्यक्रम यो यहाँ भइरहेको चाहिँ?
नेपाली स्टुडेन्ट एसोसिएसन टाउसन युनिभर्सिटीको हाम्रो स्टुडेन्टहरूले मिलेर चाहिँ म्याङ्गो लस्सी फन्ड रेजरको लागि बेचेको। हजुर हजुर हजुर, हाम्रो चाहिँ फ्युचरको इभेन्ट्सहरूको लागि चाहिँ पैसा उठाउनलाई चाहिँ यो डोनेसन बक्स अनि म्याङ्गो लस्सी बेचेको।
ए, त्यही भएर यो डोनेसन बक्स भनेको त्यही। ए, अनि एउटा एक कपको चाहिँ कसरी छ त?
$5, $5।
$5। ल, एकदम ठिक छ। ल, मलाई नि अब खानु पर्ला,
हजुर, खानुहुन्छ एउटा? खानुहुन्छ? खानु पर्यो नि।
डोनेसन भनेपछि चाहिँ होइन, के त गर्नु पर्ला, तर फेरि पैसा खुद्रा छ कि छैन है,
फर्स्ट भयो, अब लास्ट कसरी भन्छ त्यो नानी लास्ट पनि हुनुपर्छ तपाईँ होइन अहिले।
कार्ड सिस्टम त छैन है। ल, धेरै धेरै धन्यवाद है,
हस्, धन्यवाद। हाम्रो लस्सी किनिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
हामीले आजको यस फेसन सोको लागि सहभागिता जनाउनको लागि बानाको अफिसियल पेज मार्फत आवेदन राखेका थियौँ। त्यसमा हामीसँग इच्छुक हुनेहरूले जसले पनि नाम भन्नुभएको छ उहाँहरूको नाम हामी भनेर उहाँहरूलाई सर्टिफिकेट पनि दिनेछौँ। केही भाइ बहिनीहरूको नाम छुट्न गएमा हामी उहाँहरूलाई हामीलाई सम्पर्क गर्नुहोला, हामी पछि उहाँलाई सर्टिफिकेट प्रदान गर्नेछौँ।
यहाँ प्रस्तुत गरिएको बालबालिकाहरूको प्रदर्शनीले विभिन्न जात जातिको वेशभूषा, मौलिक पहिचान र एकताको सन्देश प्रवाह गरेको छ। यसले हाम्रो वेशभूषा, कला र संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न मद्दत पुग्दछ। यहाँ धेरै मात्रामा बालबच्चाहरूको उत्साहका साथ सहभागिता रहेको थियो र यस्ता कार्यक्रमहरूले हाम्रा बालबच्चाहरूलाई नेपालीपनको अनुभूति दिलाउँदछन् भन्नेमा कसैको दुई मत नहोला। सङ्गीत र नाचको यो समापन कार्यक्रममा सबैजना रमाइरहेका छन्। यो महोत्सवमा नेपाली राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू श्याम गुरुङ, अञ्जना गुरुङ, अभा मुगारुम, कमल सौरभ र अमृत रामदाम लगायत अन्य थुप्रै कलाकारहरूको प्रस्तुतिले महोत्सवलाई साँच्चीकै नेपालकै महोत्सवको झझल्को दिइरहेको थियो। महोत्सवको अन्तिम क्षणले सबैलाई एकता र नेपाली संस्कृतिप्रति गर्वको अनुभूति दिलायो। बाल्टीमोरको यो सडक महोत्सव केवल मनोरञ्जनको मात्र होइन, यसले हामी सबै नेपालीहरूलाई हाम्रो सांस्कृतिक जरा र पहिचानलाई सधैँ जोगाइराख्न प्रेरित गर्छ। हाम्रो एकता र नेपालीपनलाई बलियो बनाउने यस्तो महोत्सवको महत्त्व अझ बढ्दै जान्छ। भिडियो अन्तसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।
Happy happy.
Yo, let me hop in.
आज हामी
आज हाम्रो बाना कपको के?
बानाको ना बाना कप ब्रो।
Wait, बाना like street festival हुँदैछ के? So like,
अस्ति तपाईँको त्यो हेरेको थिएँ म नेपाली कन्सर्टको Whole video हेरेको मैले त 2 घन्टा दामी।
oh shit, we were on that. दामी दामी vlog. मैले सब्सक्राइब पनि गरेँ, लाइक पनि गरेँ।
क्वालिटी 4K होइन, दामी सबै।
Like,
Yo guys, follow me on Instagram, XAUNED होइन।
now follow me, BK Lifts.
Okay.
Like BK Lifts. Thank you guys. I want like 1K follower by this end.